संविधान कार्यान्वयन र निर्वाचनको माहौल तयार गर्न नेकपा एमाले झापाको काकंडभिट्टाबाट शनिबार सुरु गरेको मेची महाकाली राष्ट्रिय अभियानलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफूहरूको अभियान देशको हितका लागि भएको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले पार्टीका प्रदेश नम्बर 1 संयोजक भीम आचार्यलाई राष्ट्रिय झण्डा हस्तान्तरण गरेर अभियानको उद्घाटन गर्दै अभियान कुनै जाति विशेष नभएकोले शान्तिपूर्ण हुने तर कसैले फुर्ती लगाए एमालेलाई मान्य नहुने चेतावनी दिनुभयो।
हामी कसैका विचारमा रोक लगाउने, कसैलाई कार्यक्रम गर्न नदिने गर्दैनौँ। हामी यो अभियानलाई शान्तिपूर्ण ढङ्गले सबै ठाउँमा हाम्रो शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण ढङ्गले, तर निर्वाध कसैले भने पनि, कसैले यसो गर्न दिन्न भने पनि, कसैको आदेश एमाले मान्नुपर्ने छैन, जनताको आदेश मान्छ।
ओलीले संविधान संशोधन प्रस्ताव संविधानको विरुद्धमा भएको दोहोर्याउँदै कुनै पनि शर्तमा पास नहुने दावी पनि गर्नुभयो। त्यस्तै एमाले महासचिव ईश्वर पोखरेलले अभियान सामाजिक सद्भावमा टिकेको राष्ट्रिय एकतालाई कमजोर बनाउन चाहनेहरू विरुद्धको उद्घोष भएको बताउनुभयो। निर्वाचन गराएर संविधान कार्यान्वयन गराउन एमाले अभियानको साथ अघि बढेको उहाँको भनाइ छ। त्यस क्रममा अभियान रोक्ने प्रयास भए एमाले त्यसको कडा प्रतिवाद गर्ने बताउनुभयो।
अहिले कुराहरू उठाइरहेको छ, भेदभाव गरियो, मधेसलाई भेदभाव गरियो, मधेसी जनतालाई भेदभाव गरियो, यस खालका कुराहरू अगाडि सारिँदैछ। हामीले भनेका छौँ, यो भेदभावको राग अलापेर नेपाली समाजलाई विखण्डन गराउने आपराधिक योजना हामीमाथि लाद्ने कोसिस गरिँदैछ, त्यसको मुकाबला एमाले गर्नुपर्छ भनेर संकल्प गरेको छ।
संविधान कार्यान्वयन, निर्वाचन, समृद्धि र स्वाभिमान, राष्ट्रिय एकता र सामाजिक सद्भावका लागि मेची महाकाली अभियान भन्ने नाराका साथ सुरु भएको अभियान उद्घाटनमा एमालेका वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, भीम रावल लगायत नेताहरूको सहभागिता रहेको थियो। 15 दिने मेची महाकाली अभियान आगामी चैत 5 गते महेन्द्रनगरमा पुगेर समापन हुने एमाले जनाएको छ।